संक्रमणकालीन अवस्थामा जनताको समस्या सम्बोधन गर्न र सरकारलाई सही बाटोमा डोर्याउन संसदको आवश्यकता रहने भएकाले अधिवेशन तत्काल आह्वान गर्न पूर्व सभामुखहरूले आग्रह गरेका छन्। संसदको आवश्यकता लोकतन्त्रमा महत्वपूर्ण रहेको भन्दै तत्काल अधिवेशन आह्वान गर्नुपर्ने पूर्व सभामुखहरूको भनाइ छ। लामो समय संसद बन्द हुँदा सरकार अराजक बन्ने खतरा हुने भएकाले तिहार लगत्तै अधिवेशन आह्वान हुनुपर्नेमा पूर्व सभामुखहरूले जोड दिएका छन्। पूर्व सभामुख ओन्सरी घरतीले संविधान अनुसार 6 महिनाभन्दा बढी समय संसद बन्द गर्न नहुने स्मरण गराउँदै अहिलेको अवस्थामा जनप्रतिनिधिहरूले जनताका कुरा राख्न पनि संसद अनिवार्य रहेको बताउनुभयो। उहाँले कोरोना महामारीको समयमा सबै राजनीतिक दल एकै ठाउँमा रहेको अवस्थामा संसदबाट यस सम्बन्धी थप छलफल र बहस गर्नु अझ राम्रो हुने समेत बताउनुभयो।
हजुर, अवश्य पनि यो विषम परिस्थितिमा स्वास्थ्यको ख्याल चाहिँ राख्नै पर्छ। तर स्वास्थ्यको मापदण्डहरूलाई ख्याल गरेर अबको दिनहरूमा हामीले चाहिँ कोरोनासँगै एडजस्ट भएर अगाडि बढ्नुपर्छ। असार 18 गते हो संसद बन्द भएको। आजको दिनमा चाहिँ 4 महिनाभन्दा बढ्ता भइसक्यो। अब हामीले चाहिँ संविधानको व्यवस्था अनुसार 6 महिनाभन्दा उता लान पनि सकिँदैन।
पूर्व सभामुख रामचन्द्र पौडेलले राज्यलाई सञ्चालन गर्ने र सरकारलाई बाटो देखाउने भएकाले संसद अधिवेशन बोलाउनु अनिवार्य भएको बताउनुभयो। सरकारले संसदको अधिवेशन बन्द गर्दा कतिपय तत्काल बन्नुपर्ने ऐन कानूनहरू अल्पत्र परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता स्वार्थका लागि आकस्मिक रूपमा संसदको अधिवेशन अन्त्य गरेको उल्लेख गर्दै पौडेलले सत्तारूढ दलले एकाधिकार लाद्न खोजेको आरोप समेत लगाउनुभयो।
आज यो सरकारले एकाएक संसद भङ्ग गरेर गएको चाहिँ चुनावको अधिवेशन स्थगित गरेर चाहिँ त्यो छलफल कतिपय एजेन्डाहरू कानुनहरू बन्दै थिए, बन्नुपर्ने थिए, कतिपय निर्णयहरू हुनुपर्ने थिए, देशले दिशा पाउनुपर्ने थियो। प्रधानमन्त्रीको सत्ता स्वार्थले गर्दा उहाँलाई चाहिँ सजिलो पार्नको लागि भनेर यो संसदको एकाएक चाहिँ अन्त गरियो।
सरकारले आकस्मिक रूपमा संसद अधिवेशन अन्त्य गर्दा प्रतिपक्षी दलले तदारुकता देखाउन नसकेको पौडेलले स्वीकार गर्नुभयो। संसदको क्रियाशीलता कायम राख्न तत्काल संसद बोलाउनु पर्ने माग प्रतिपक्षी दलहरूले पनि गरिरहेका छन्।